सर।
ओके हजुर।
यो क्वेसन नम्बर 11 को 2021 को हेरिदिनु त एकचोटि, मिल्दै मिलेन।
कतिको रे?
क्वेसन नम्बर 11 को 2021 अप्रिलमा 10 नम्बरमा सोधेको क्वेसन।
ए, स्याम्पल साइज निकाल्नु भएन?
एक सय तिन आइरहेको छ सर, तर उसमा 10 दिइरहेको।
मिल्यो सर, मिल्न त। एक सय एक आइरहेछ।
पी बराबर 0.65, क्यू बराबर 1 माइनस 0.65 भनेको 0.35।
0.35।
अनि अल्फा भनेपछि दिएको रहेछ 0.05, जेड अल्फाको भ्यालु 1.96, अनि इरर ई बराबर 0.093। अनि गर्नुहोस् न, जेड अल्फा अपन इरर इको whole square, prince Rai के अरे पाल्पाली भरतसिंहसँग बाहिर जेड अल्फा
थ्री।
मिल्छ।
वान।
मिल्छ सर।
नै मिलेन, मिल्दै
भन्छ।
मिल्छ सर।
मिल्दैन।
101 आएको छ।
त्यति नै छ हुन्छ।
मिलेन?
101।
101 नै हो सर एन्सर, मिल्छ। उहाँको क्यालकुलेसन मिलेन कि?
मिलेको छ सर, मिलेको छ।
र यो गर्नुहोस्, आइहाल्छ।
10 आएको छ आन्सर चाहिँ।
है, मिलिहाल्छ। 101 एन्सर आएको अरे। अब गर्नु त।
एक सय तिन आयो मेरो त।
हजुरले फेरि क्यालकुलेसन गरेर हेर्छु न।
ए
101.04 आएको मेरो छ।
ल ओके, त्यो चेक गर्नुहोस् ल। अब यो क्यालकुलेसन चाहिँ राम्रोसँग।
मेरो पनि 101.04 आएको।
त्यसलाई राउन्ड अप गरेर लेख्ने है, पोइन्टमा नराख्ने है स्याम्पल साइज, त्यो चाहिँ ख्याल गर्नु होला। ओके, के गरौँ अब हामी थ्योरी, सबै थ्योरी पढ्न थाल्यो भने फेरि एकदम धेरै छ है। इक्जाममा आएको आएको मात्र गरौँ कि जस्तो पनि लागिरहेछ। अब थ्योरी तपाईँलाई सोध्दो रहेनछ सायद ग्रुप सीको लास्टमा राइट the short notes भनेर एबी गरेर सोध्दो रहेछ, जहाँ चाहिँ 3 मार्क्स 2 मार्क्समा सोध्दो रहेछ होइन त, प्रायः जसो त्यसरी सोधेको रहेछ। अब थ्योरी भनेर अब हामीले अब यता बिएससीलाई जस्तै पढाउन थाल्यो भने यो स्याम्पलिङ भन्ने कति छ कति छ अधा छ कि। अब त्यस्तो थ्योरी त्यस्तो डेरिभेसन त तपाईँलाई आउँदैन। थ्योरीमा पनि अब प्रोबाबिलिटी स्याम्पलिङ, नन प्रोबाबिलिटी स्याम्पलिङका टाइप्सहरूको हरेकको एक्सप्लेन गर्न थाल्यो भने 5-6वटा क्लासहरू जान्छ। अनि इक्जाममा क्वेसन चाहिँ जम्मा 3 मार्क्स हो, त्यही पनि कहिलेकाहीँ आउँदो रहेछ। त्यसर्थ इक्जाममा आएको आएको बुझ्ने, अलिअलि कन्सेप्ट बुझ्नुहोस्, त्यसरी नै जानलाई बेस्ट होला जस्तो लाग्यो मलाई। किनभने सबै डिटेलमा जाँदाखेरि चाहिँ त्यो अब एउटा मात्रै क्वेसन सोध्ने, त्यही पनि 3 मार्क्स 2 मार्क्समा सोध्दो रहेछ। त्यही भएर धेरै भास्ट नजाउँ, सर्फेसली हामी जान्छौँ है। सबैभन्दा पहिला चाहिँ हाम्रो स्याम्पलिङ, एस्टिमेसन एन्ड स्याम्पलिङ भनेको हुनाले पहिला सुरुमा स्याम्पलिङ डिस्ट्रिब्युसन भनेको के हो भन्नेबाट जान्छु। अनि एक्स्ट्रा पढ्न मन लाग्छ।
सर आज सर, यो हामीले थ्योरीलाई भन्दा पनि बढी प्र्याक्टिकललाई फोकस गर्दा राम्रो होला कि भन्ने हो मेरो चाहिँ।
हजुर
त्यो अब टाइम पनि हामीसँग धेरै छैन।
त्यही त, मैले धेरै पढाउन्न, तपाईँलाई थ्योरी पढाउन्न कि भने जस्तो आज यो मैले थ्योरी अहिलेसम्म पढाएकै छैन भनेको अहिले मात्र यहाँ आजको यो तपाईँको यो च्याप्टरमा चाहिँ 3 मार्क्समा 2 मार्क्समा सोधेको भएर सबै डिटेल पढाउँदिनँ। इक्जाममा आएको क्वेसन एन्सर क्वेसन एन्सर फर्मेटमा भनी हामी जान्छौँ है, त्यसरी जान्छौँ। ओल्ड is गोल्डमा सोधेको कुरालाई 5 मार्क्समा कहिलेकाहीँ राइट जोड सर्ट नोट्स भनेर ओल्ड is गोल्डमा आएको क्वेसनहरूसँग जोडेर म केही कुराहरू गर्छु। त्यस्तै थ्योरी फोकस त म गरेको पनि छैन प्रिभियस क्लासमा पनि र आज पनि म गर्दिनँ। तर आज चाहिँ नितान्त थ्योरी मात्रै क्लास हो। यो च्याप्टरमा एस्टिमेसनबाट थ्योरी न्युमेरिकल आउने हो हामीले भ्याइयो। अनि स्याम्पलिङबाट चाहिँ कहिलेकाहीँ तपाईँलाई थ्योरी सोध्दो रहेछ, त्यही भएर आज हामी चाहिँ नितान्त थ्योरी पढ्छौँ र यो च्याप्टर सकिन्छ है। अब स्याम्पलिङ डिस्ट्रिब्युसन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अब हामीले स्याम्पलिङ किन गर्छौँ भन्नेबाट जानु पर्यो। हामीले स्याम्पलिङ किन गर्छौँ भन्दा मैले अस्ति पनि भनेको थिएँ, हामीले अझ एकाडेमिक रिसर्चको कुरा गर्दाखेरि त हामी एउटा रिसर्चरले, हामी एउटा विद्यार्थीले चाहिँ हामीले होल पपुलेसनको स्टडी गरिँदैन। हामीले मात्र होइन, ठुल्ठुलो रिसर्च गर्नेहरूले पनि गर्न पोसिबल हुँदैन, किनभने हामीलाई टाइमले कस्टले हाम्रो के हुन्छ महँगो पर्न जान्छ। त्यही भएर हामीले होल पपुलेसनको स्टडी गर्न नसकिसकेपछि हामीले स्याम्पल ड्र गर्नुपर्ने हुन्छ र त्यो स्याम्पल ड्र गर्ने टेक्निक्स मेथडहरूमा पर्छन् ती स्याम्पलिङहरू है। पपुलेसनबाट स्याम्पल सेलेक्सन गर्ने मेथडलाई हामीले चाहिँ के भन्छौँ भन्दाखेरि स्याम्पलिङ भन्छौँ। र त्यहाँबाट चाहिँ हामीले डाटा लिइसकेपछि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यसको जस्तै हामीले मिनहरू निकाल्ला होइन, अथवा proportion population mean population proportion यिनीहरू निकाल्छौँ होइन। खासमा हो त्यसैलाई नै के भन्ने हो त भन्दाखेरि चाहिँ स्याम्पलिङ डिस्ट्रिब्युसन भन्ने हो।
अब यसको धेरै कुराहरू छ। जस्ट इक्जाममा 3 मार्क्स 5 मार्क्समा तपाईँको ओल्ड is गोल्डमा सोधेको हुनाले थोरै सर्टकटमा डिफाइन गर्ने, त्यस पछाडि यसको केही फिचर्सहरू छ भने थाहा छ भने फिचर्सहरू लेख्ने, इम्पोर्टेन्सहरू लेख्ने, डिसएडभान्टेज एडभान्टेजहरू लेख्ने, त्यति भएपछि 3 मार्क्सलाई इनफ हुन्छ, धेरै चाहिँ टाउको दुखाउनु पर्दैन। सो अ स्याम्पलिङ डिस्ट्रिब्युसन लेख्नुहोस् त। अनि अरू डिटेलमा पढ्न मन लाग्ने साथीहरूलाई मैले डिफ्रेन्ट डिफ्रेन्ट बुकबाट केही क्वेसन फोटो खिचेर नोटहरू तपाईँलाई प्रोभाइड गर्छु, त्यहाँबाट मन लाग्ने एक्स्ट्रा पढ्न मन लाग्ने साथीहरूले त्यहाँबाट पछि पढ्नु होला है। अहिले चाहिँ मैले यहाँ इक्जाममा आएको क्वेसनहरूलाई मात्रै फोकस गरेर मैले चाहिँ आजको यो क्लासमा गरेर सकाउँछु। थ्योरी धेरै सोध्दैन, त्यही भएर हामी यसमा धेरै भुल्दैनौँ। भोलिबाट अर्को च्याप्टर सुरु गर्छौँ। ल भोलि पनि हुन्छ है क्लास कन्टिन्यू है, अब इक्जाम आउनु सक्छ, एकदम चान्स छ, त्यही भएर अ स्याम्पलिङ डिस्ट्रिब्युसन लेख्नुहोस् त। यसको थोरै एक्सप्लेन धेरै गाह्रो छैन, सिम्पल वर्डमा लेख्छु म। अनि एक्स्ट्रा पढ्न मन लाग्ने साथीहरूलाई मैले पठाइदिन्छु है प्योर। ल sampling distribution is a probability distribution, is a probability distribution, probability distribution. इङ्ग्लिसमै लेख्नुहोस् है, फेरि नेपाली नेपाली भनेर यो स्टार्टमा चाहिँ नेपाली भन्ने हुँदैन, इङ्ग्लिसमै लेख्ने है। Probability distribution of a sample statistics, sample statistics हैन, सच एज mean होला, प्रपोर्सन होला, मैले अघि भनेको प्रपोर्सन होला, हामीले मिन रिलेटेड प्रपोर्सन रिलेटेड भनेर पढाएको छौँ हैन होला, अर भेरिएन्स होला, भेरिएन्स obtained from तपाईँको रिसर्च पढ्नुपर्छ कि पर्दैन कुनै सेममा पछि थर्ड फोर्थतिर पर्छ होला है, मलाई त्यति आइडिया भएन।
पर्छ, फोर्थमा पर्छ।
थर्ड सेममा।
थर्ड सेममा पर्छ होला है, त्यहाँनिर सबै डिटेलमा पढ्नुहुन्छ, त्यतिखेर पढ्न मन लाग्यो भने रिसर्चको क्लास गरौँ होला पछि। अब अहिले चाहिँ सफ्टवेयर चाहिँ इक्जामलाई यहाँ स्टार्टलाई मात्र हेरौँ। फ्रम अल पोसिबल स्याम्पल, त्यहाँ चाहिँ अब धेरै इथिक्स, अब तपाईँले त्यहाँ रिसर्च पढ्दाखेरि चाहिँ होइन, अब तपाईँले अहिले आइहाल्यो कुरा, तपाईँले पहिला सुरुमा चाहिँ अब विभिन्न किसिमका रिसर्च मेथडहरूको बारेमा साइन्टिफिक रिसर्चदेखि लिएर हरेक कुराहरू पढ्नुहुन्छ। त्यसपछि डिफ्रेन्ट टाइप्स अफ रिसर्च मेथडहरू पढेर भनेर पढ्नुहुन्छ, scientific method, case study, observational, experimental होइन, यो कुरो पढ्नुहुन्छ। त्यसपछि सोसियल साइन्ससँग रिलेटेड कुराहरू पढ्नुहुन्छ। अनि पछि रिसर्चमा त्यस पछाडि गएर त्यहाँनिर तपाईँले इथिक्सका कुराहरू पनि, इथिकल इस्यु के अरे इथिक्सका कुराहरू पनि पढ्नुहुन्छ। अनि त्यसपछि यही स्याम्पलिङका कुराहरू आउँछन्, probability sampling, non probability sampling, अहिले न्युमेरिकल पनि आउला पढ्नु पऱ्यो भने। अनि त्यस पछाडि भ्यालिडिटी, रिलायबिलिटीका कुराहरू पढ्नुहुन्छ। त्यसपछि चाहिँ लिट्रेचर के अरे हाम्रो अब पछि थेसिस गर्नको लागि चाहिँ हाम्रो त्यहाँ टास्क इन रिसर्च राइटिङ भन्ने होला, त्यहाँनिर तपाईँले चाहिँ रिसर्च प्रपोजल, लिट्रेचर रिभ्यूदेखि लिएर सबै कुराहरू पछि रिसर्चमा पढ्नुहुन्छ। त्यही भएर त्यहाँ डिटेलमा पढ्नुहुन्छ। अहिले चाहिँ जस्ट इक्जामलाई 2-3 मार्क्सलाई चाहिने कुराहरू मात्र भएको हुनाले हामी सर्टकटमा हामी लेख्छौँ। हजुर,
आज क्लास कति हो त्यो लेख्नु भएको छैन नि माथि।
आज क्लास 18 है, यो च्याप्टरको लास्ट क्लास, यो च्याप्टरको लास्ट क्लास है। ल, फ्रम अल पोसिबल स्याम्पल लेख्नुहोस् त, पोसिबल स्याम्पल्स, स्याम्पल्स, स्याम्पल्स है, samples of the same size draw from a population, draw from a population. It shows how the sample statistics vary from sample to sample भन्ने यति लेख्नुहुन्छ, sample to sample भनेर डिफिनेसन यो भयो है। स्याम्पलिङ डिस्ट्रिब्युसन भनेको के हो भनेर तपाईँलाई त्यहाँ ओल्ड is गोल्डमा सोधेको छ होला, त्यही भएर मैले त्यसलाई ओल्ड is गोल्डलाई हेरेर नै उ गरेको छु है, त्यति डिटेलमा म जान्नु एकदम सर्फेसली। अनि यसको केही अब जस्तै फर इक्जाम्पल एउटा इक्जाम्पलहरू प्रायः जसो थ्योरी लेख्दाखेरि इक्जाममा इक्जाम्पल इक्जाम्पल भनेर लेखेपछि पान्ना पनि धेरै भरिन्छ, त्यसपछि पढ्न पनि इक्जाम्पल यस्तो हो भनेर सम्झन पनि सजिलो हुन्छ इक्जाममा। अब अहिलेलाई भनेको होइन, म जस्तो थ्योरी सब्जेक्ट पढ्दाखेरि, जस्तो रिसर्च पढ्दाखेरि चाहिँ त्यसरी पढ्नु होला। म चाहिँ त्यसरी पढ्न सजेस्ट गर्छु। थ्योरी सब्जेक्टहरू चाहिँ थ्योरीमा चाहिँ पढ्दाखेरि सबै सजिलो लाग्छ, अनि इक्जाम हलमा गएर लेख्न थाल्यो हातै सर्दैन, मेरो अनुभव। त्यही भएर के गर्ने भन्दा एउटा छोटो डिफिनेसन पढ्ने अनि इक्जाम्पल इक्जाम्पल जोड्ने। इक्जाम्पल इक्जाम्पल जोडेपछि के हुन्छ भन्दाखेरि इक्जाम्पल याद पनि हुन्छ। अनि इक्जाम्पल इक्जाम्पल लेख्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ मान्छेले गरिन्छ। अनि कपी चेक गर्ने टिचरले पनि यसले चाहिँ अलिकति प्र्याक्टिकली कुरा लेख्यो भनेपछि अलिकति मार्क्स पनि धेरै आउनु चान्स हुन्छ। थ्योरी पढ्दा चाहिँ त्यसरी पढ्दा बेस्ट हुन्छ। रिसर्च पढ्दा अझ पछि थर्ड सेममा रिसर्च पढ्दाखेरि मैले बिएससीका लागि त्यसरी नै पढाउँछु। अब यतापट्टिको रिसर्च त्यही नै हो, जता पनि रिसर्च त्यही हो। ल अब यो फर इक्जाम्पलमा के लेखौँ भन्दाखेरि if we take many samples from a population and calculate the sample mean, each time, the distribution formed by those means is called the sampling distribution of the mean. Sampling distribution of the mean. देखि नै गयो तल, एकछिनमै म तल आउँछु ल। डिस्ट्रिब्युसन अफ the mean भनेपछि स्याम्पलिङ डिस्ट्रिब्युसन भनेको चाहिँ हामीले कुनै पनि एउटा पपुलेसन होइन, जहाँ चाहिँ एउटै आकारको स्याम्पल लिएर हामीले प्राप्त गरियो कुनै एउटा चाहिँ, जस्तै हामीले लिएर चाहिँ हामीले के निकालिदियो त स्याम्पल स्ट्याटिस्टिक्स भनेको लाइक मिन निकालिएला, प्रोपोर्सन निकालिएला, भेरिएन्स निकालिएला होइन। यसैलाई हामीले खासमा के भन्ने हो त भन्दाखेरि चाहिँ स्याम्पलिङ डिस्ट्रिब्युसन भन्ने हो होइन। उदाहरणको लागि हामीले के लेखियो भन्दाखेरि if we take many sample from a population and calculate the sample mean each time, the distribution formed by those means is called the sampling distribution of the mean. भनेको हामीले कुनै पनि पपुलेसनबाट हामीले चाहिँ धेरै स्याम्पलहरू लियो र प्रत्येकको हामीले के गरियो त स्याम्पल मिन निकालियो होइन। भनेपछि ती सबै मिनहरू को डिस्ट्रिब्युसन होइन, अर्थात् त्यो भनेको चाहिँ स्याम्पलिङ मिनको चाहिँ के भयो त भन्दाखेरि स्याम्पलिङ डिस्ट्रिब्युसन भयो भनेर हामीले इक्जाम्पलको रूपमा लेख्यो। अब स्याम्पलिङ डिस्ट्रिब्युसनको चाहिँ विशेषता के हो, यसको फिचर्स के हो, यसको क्यारेक्टरिस्टिक्स के हो, एक दुईवटा पोइन्टहरू त्यो पनि लेख्ने। अनि त्यसपछि यसको चाहिँ के खास इम्पोर्टेन्ट के हुन्छ भनेर दुई चारवटा इम्पोर्टेन्स पनि लेख्ने अथवा एडभान्टेज डिसएडभान्टेज, अब एडभान्टेज भनेर लेख्ने नि होइन। भनेपछि यसलाई 5 मार्क्सको राइट the short notes भन्ने पनि त्यति पढे पुग्छ धेरै। अब यसभित्र जाने हो भने धेरै कुरा छ है फेरि। अब उता बिएससी फोर्थ इयरमा तपाईँले एउटा स्याम्पलिङ भन्ने किताबै पढ्नुपर्छ क्या, म पढाउँछु। त्यता पढाउँदाखेरि त्यो छुट्टै तरिकाले धेरै कुरा पढ्नुपर्छ। अब तपाईँलाई जस्ट यहाँ अहिले इक्जामलाई मात्र ओरिएन्टेड भएर थोरै सटिक यो मात्र तपाईँले अहिले यति लेख्ने हुन्छ है। अब यसमा चाहिँ केही एक दुईवटा फिचर्सहरू अथवा क्यारेक्टरिस्टिक्सहरू लेख्नुहोस् न। Main feature
It show how the sample statistics. अनि यतापट्टि के हो सर?
कहाँनिर?
It shows how to the sample statistics माथि सेकेन्ड।
VARY भाइ। ल मेन फिचर्स है, मेन फिचर्स नम्बर 1 पहिलो। अब के हुन्छ भन्दाखेरि चाहिँ हामीले स्याम्पलिङ डिस्ट्रिब्युसनले के गर्छ भन्दाखेरि हामीले पपुलेसन प्यारामिटरको हामीले एस्टिमेट गर्न सकिने भयो, स्याम्पल मिन निकाल्न सकिने भयो होइन, भेरिएन्सहरू निकाल्न सकिने भयो। भनेको it helps in estimating population parameter है। पपुलेसन प्यारामिटर एस्टिमेट गर्नका लागि चाहिँ हामीलाई के हुनु भयो त स्याम्पलिङ डिस्ट्रिब्युसनले चाहिँ हेल्प गर्ने भयो है। नम्बर 1 पहिलो पोइन्ट। दोस्रो भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ स्ट्याटिस्टिकल इन्फरेन्समा हाम्रो स्ट्याटिस्टिक्सलाई जेनरली दुई भागमा डिभाइड गरिन्छ, तपाईँलाई सुन्नु पनि भएको छ होला। सो एउटा डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स, अर्को इन्फेरेन्सियल स्ट्याटिस्टिक्स। डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सभित्र तपाईँले पढ्नुपर्ने mean, median, mode, measure of central tendency, डिस्पर्सनका कुराहरू पर्छन् भने इन्फरेन्सतिर चाहिँ हामीले पढिराखेको इन्फेरेन्स, के अरे सरी एस्टिमेसन, टेस्टिङ अफ हाइपोथेसिसहरू चाहिँ पर्छ। अब त्यसभित्र फेरि थुप्रै कुराहरू पनि छन्। सो अब यो स्याम्पलिङ डिस्ट्रिब्युसनले चाहिँ के हुन्छ भन्दाखेरि it is the Basis of कसको अफ गर्नुहोस् त, statistical inference and hypothesis testing. अब पछि हामीले अब हाइपोथेसिसलाई छुट्टै एक महिना लाग्छ भनेको छु मैले, 30 दिन हाइपोथेसिस च्याप्टरलाई मात्रै हामीले लगाउँछौँ, त्यति लाग्छ नै है। अहिले त्यहाँ अहिले कुरा गरिनँ, पछि पनि म तपाईँहरूलाई डिटेल हाइपोथेसिसको बारेमा टाइप फर्स्ट र टाइप सेकेन्ड त्यहाँबाट पनि कहिलेकाहीँ राइट the short नोट्समा आउँछ, हामी त्यहाँ पढ्छौँ पछि। अब त्यसपछि गएर के हुन्छ भन्दाखेरि चाहिँ अब यति दुईवटा फिचर्सहरूभन्दा बढी नपर्दा कति मार्क्समा सोधेको क्वेसन हेर्नु त, 5 मार्क्समा सोधेको भने अलिक बढाउँ, 2-3 मार्क्समा सोधेको छ भने तपाईँलाई धेरै। हजुर।
3 मार्क्समा मात्रै छ।
2018मा सोधेको रहेछ। 2018मा चाहिँ sampling distribution, give a brief description about the sampling distribution भनेर भनेको रहेछ। त्यस कारणले गर्दाखेरि धेरै नपर्ला है, तपाईँलाई 2-3 मार्क्सको क्वेसन बढी सोध्ने रहन्छ है। 5 मार्क्स जस्तो लागेको थियो, तपाईँलाई चाहिँ 3 मार्क्स सोध्दो रहेछ।
2 मार्क्स, 2.5।
त्यस्तै सोधेको रहेछ धेरै यसमा चाहिँ यसले उयो नगर्नेलाई यति दुईवटा पोइन्ट लेख्नुहोस्। अनि एउटा इम्पोर्टेन्स भनेर अन्तिममा एउटा इम्पोर्टेन्स लेख्नुहोस् न, इम्पोर्टेन्स भनेर लेख्नुहोस् त। स्याम्पलिङ डिस्ट्रिब्युसन is, old is गोल्डबाटै हेरेर गरौँ है, धेरै नजानु। Sampling distribution is important because it helps researcher make conclusion about a population without study every individual। भनेको पुरै पपुलेसनको स्टडी नगरिकन पनि रिसर्चरले के गर्न सक्ने भयो त, कन्क्लुजन ड्र गर्न सक्ने भयो है, एभ्री इन्डिभिजुअल। ल यसरी यति चाहिँ लेख्नुहोस् है। होइन चाहिँ स्याम्पलिङ डिस्ट्रिब्युसन भनेको अब हामीले होल पपुलेसनको स्टडी नगरेर हामीले चाहिँ स्याम्पलिङ भन्नेको कन्सेप्ट त बुझिहाल्नु भयो नि, होल पपुलेसनको स्टडी नगरेर हामीले त्यहाँबाट स्याम्पल ड्र गर्ने, अब त्यो टेक्निक्सहरू हुन्छन् होइन, त्यसरी स्याम्पल लिएर रिसर्च कन्डक्ट गरिन्छ भनेपछि त्यो स्याम्पल लिएर गर्दाखेरि के फाइदा भयो त भन्दाखेरि होल पपुलेसनको स्टडी नगरिकन पनि के हुने भयो त, रिसर्चरले के गर्ने भयो त, कन्क्लुजन पपुलेसन लिन सक्ने भयो, जसले के फाइदा हुने भयो त, टाइम बच्ने भयो, पैसा बच्ने भयो होइन, मेन पावर बच्ने भयो, यी कुराहरू भयो। ल अब यति भइसकेपछि तपाईँलाई भइहाल्यो, यति लेख्नुहोस् ल, 5-3 मार्क्समा, यहाँभन्दा बढी 5लाई पनि यतिले हुन्छ। अब त्योभन्दा बढी एक्स्ट्रा बढाउनु मन लाग्यो भने म नोट पठाउँछु, तपाईँले त्यहाँबाट ए मेटिसक्नु लेख्नुभयो है, नोट पठाउँछु अनि त्यहाँबाट पनि तपाईँले एक्स्ट्रा लेख्न मन लाग्यो भने त्यहाँबाट लेख्नु। ओके, अब यहाँ अर्को क्वेसन कसलाई पिडिएफ भन्दा नि मसँग थुप्रै किताबहरू छन्, यसो हेरेर जुन राम्रो छ त्यहीबाट अलिकति तपाईँलाई फोटो खिचेर पठाइदिन्छु है, टपिक टपिक हेरेर
नोट चाहिँ कस्तो पिडिएफ सर? ओके हुन्छ।
है। ओके, अब यहाँनिर अर्को क्वेसन सोधेको छ, probability sampling and non probability sampling भनेर भनेको छ हो। हेर्नुहोस् त question, probability sampling and non probability sampling भनेर भनेको छ। नम्बर 2मा describe about probability and non probability sampling. Probability sampling र नन प्रोबाबिलिटी स्याम्पलिङको बारेमा लेख्नु पर्यो। अब प्रोबाबिलिटी स्याम्पलिङ भनेर चाहिँ के हो त भन्दाखेरि चाहिँ पपुलेसनबाट each and every unit selection हुने चान्स चाहिँ के हुन्छ, इक्वल हुन्छ, जेनरली इक्वलै मानेर गरिन्छ होइन। अब यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ साइन्टिफिक बेस हुन्छ है, अनि जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ बायस हुने चान्स एकदमै कम हुन्छ, बायस एकदम रिड्युस हुन्छ रिसर्चमा। जस्तै यो प्रोबाबिलिटी स्याम्पलिङले के हुन्छ, जस्तै नन प्रोबाबिलिटीमा के हुन्छ भन्दाखेरि जस्तै सेल्फ सेलेक्टेड भन्ने छ, स्नोबल स्याम्पलिङ भन्ने छ, अरू अरू थुप्रै छन्।
त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ रिसर्च गर्ने मान्छेले नै अब त्यहाँनिर चाहिँ तपाईँको स्टडीको लागि स्याम्पल लिन पाउँछ। त्यसरी के हुन्छ भन्दाखेरि रिसर्चरमा बायस हुने भयो, अथवा रिसर्चर राम्रो भएन भने त्यहाँबाट आउने कन्क्लुजन राम्रो नआउन सक्छ, त्यहाँ बढी बायस आउन सक्छ होइन, त्यो नन प्रोबाबिलिटी स्याम्पलिङले। तर प्रोबाबिलिटी स्याम्पलिङमा के हुन्छ भन्दाखेरि अलिक साइन्टिफिक वेमा हुन्छ, जसले गर्दाखेरि चाहिँ मान्छेको पर्सनल बायस चाहिँ त्यति, रिसर्चरको बायस चाहिँ के हुन्छ एकदमै त्यसमा चाहिँ कम हुन्छ, अलिकति साइन्टिफिक वेमा हामीले गरिन्छ। सो प्रोबाबिलिटी स्याम्पलिङ चाहिँ नन प्रोबाबिलिटी चाहिँ बायस हुन्छ। अब जेनरली यो चाहिँ अब सोसियल साइन्स रिसर्चहरू जस्तै अब कुनै कुनै अब जस्तै चोर पत्ता लगाउनु पऱ्यो भने प्रोबाबिलिटी स्याम्पलिङ भन्दा नन प्रोबाबिलिटी स्याम्पलिङ बढी युज हुन्छ। नन प्रोबाबिलिटी स्याम्पलिङमा स्नोबल स्याम्पलिङ बढी युज गरिन्छ। स्नोबल स्याम्पलिङ भनेको के हुन्छ भन्दाखेरि चाहिँ एउटालाई पत्ता लगाउने, अब त्यससँग रिलेटेड रहेर अरू अरू पत्ता लगाउने। जस्तै एउटा चोरको ग्याङ पत्ता लगाउनु पऱ्यो भने एउटा चोर पत्ता लगाउने, अब त्यससँग रिलेटेड रहेर खोज्दै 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 अर्को पत्ता लगाउने। अब भ्रष्टाचारको केस भयो भने पनि अब कुनै एउटा ल मानव कसै सङ्गठनले भ्रष्टाचार गर्यो भने अब एउटा छोप्यो भने त्यसबाट तान्दै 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 अरू हामीले पत्ता लगाउन सकिन्छ। हो, त्यस्तो खालको केसमा चाहिँ जेनरली चाहिँ नन प्रोबाबिलिटी स्याम्पलिङ हो। अब त्यसमा पनि थुप्रै टाइप्सहरू छन्, त्यो सबै गरेर सम्भव पनि छैन है। यहाँ जस्ट अब यहाँ 3 मार्क्समा सोधेको हुनाले यसलाई चाहिँ अलिकति सर्टकटमा हामीले लेख्नुपर्ने हुन्छ। प्रोबाबिलिटी स्याम्पलिङ, प्रोबाबिलिटी स्याम्पलिङ भनेर लेख्नुहोस् त। Probability sampling, probability sampling, probability sampling is a sampling मेथडै भयो है। सिम्पल ल्याङ्ग्वेज लेखौँ, sampling method, sampling method in which every unit or individual in the population has a known and equal chance of being selected. This method is scientific. अनि भनेको कुरालाई मैले लेखेँ, के भनेको थिएँ मैले? साइन्टिफिक एन्ड बायस कम गर्छ, अर्थात् reduce bias in research, in research. अब यसमा टाइप्स अफ प्रोबाबिलिटी स्याम्पलिङ थुप्रै टाइप्सहरू छन्, थुप्रै भन्दा पनि छवटा types of probability sampling, probability sampling है, types of probability sampling. Number 1 simple random sampling भन्ने छ। सिम्पल ऱ्यान्डम स्याम्पलिङ भनेको every member has equal chance of selection. एउटा बट्टामा चाहिँ तपाईँले चाहिँ केही गुच्छाहरू राख्नु भएको छ, अनि त्यो तलमाथि गराएर यसरी ऱ्यान्डमली तान्ने, सिम्पल ऱ्यान्डम स्याम्पलिङ है। त्यहाँ भएका हरेक गुच्छाहरूको आउन सक्ने चान्स के हुन्छ, हरेकको इक्वल हुन्छ, त्यो सिम्पल ऱ्यान्डम स्याम्पलिङ हो। अब यसभित्र पनि फेरि के छ, there are two types of simple random sampling है। एउटा छ विथ रिप्लेसमेन्ट, अर्को छ विथआउट रिप्लेसमेन्ट। अझै यसलाई अझै लम्ब्याउनु मन लाग्यो भने के भन्न सक्नुहुन्छ भन्दाखेरि यसको एक्सप्लेनेसनमा तपाईँले मैले अहिले भनेको एमबी के अरे every member has equal chance of selection भन्ने, अनि there are two types of simple random sampling. एउटा simple random sampling with replacement, simple random sampling with replacement, simple random sampling without replacement है। भनेको विदाउट रिप्लेसमेन्ट, जस्तै एउटा बट्टामा तपाईँले गुच्छाहरू राख्नु भएको छ, गुच्छा राखेर एउटा झिक्नुभयो, अनि झिकेर बाहिर राखेर फेरि अर्को निकाल्नुभयो भने त्यो विदाउट रिप्लेसमेन्ट भयो। अनि त्यो गुच्छा झिक्नुभयो, फेरि राखेर फेरि तान्न थाल्नुभयो भने त्यो विथ रिप्लेसमेन्ट भयो। अब यसको धेरै डिटेल एक्सप्लेनेसन चाहिँ नजाउँ, यसको छुट्टै 3-4वटा क्लास हुन्छ, त्यस्तो बनायो भने अब यति भए हुन्छ, यसमा यति भए हुन्छ। अब अर्को भनेको चाहिँ के छ भन्दाखेरि सिस्टमेटिक स्याम्पलिङ भन्ने छ है। सिस्टमेटिक स्याम्पलिङ भन्ने छ, SYSTEMATIC, systematic sampling, systematic sampling है। सिस्टमेटिक स्याम्पलिङ भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै सर्टेन रेक्टेङ्गुलर इन्टरभलमा हामीले चाहिँ स्याम्पलहरू सेलेक्सन गर्ने है। जस्तै अब सिस्टमेटिक किन आयो, सिम्पल ऱ्यान्डम पछि किन सिम्पल ऱ्यान्डम स्याम्पलिङ भएपछि किन सिस्टमेटिक आयो भन्ने कुरा हुनसक्छ। जस्तै सिम्पल ऱ्यान्डम स्याम्पलिङ गर्दाखेरि के हुने भयो त भन्दाखेरि चाहिँ जस्तै अब हामीले चाहिँ नेपालको मानौँ अब जात जातिबाट हामीले केही सेलेक्सन गर्दैछौँ। त्यसरी गर्दाखेरि हामीले त्यसरी ऱ्यान्डमली सेलेक्सन गर्दाखेरि के हुने भयो त भन्दाखेरि चाहिँ जस्तै मानौँ अर्को इक्जाम्पल, जस्तै काठमाडौँको मैले कुनै ठाउँको रिसर्च गर्न थालेँ, ल काठमाडौँको कालीमाटीदेखि बल्खुसम्मको बाटोमा भएका घरहरूको इनारबाट कति पानी आउँछ, के अरे कुन कुन घरमा चाहिँ कुन कुन ठाउँमा चाहिँ पानी इनारमा कति आइरहेको छ, कहाँ कहाँ आउँछ भनेर रिसर्च गर्न थालेँ भने मैले ऱ्यान्डमली सेलेक्सन गरेँ भने के हुन्छ भन्दाखेरि काली काली के अरे काली काली के अरे कालीमाटीतिरका मात्रै आयो अथवा बल्खुतिरको मात्रै स्याम्पलहरू पर्यो अथवा पानी आउने आउने इनारमा पानी आइरहेको आउँछ भन्ने मात्रै खालको भएको मात्रै घरहरू सिलेक्सन भयो भने के हुन्छ भन्दाखेरि हाम्रो इन्टरप्रिटेसन, हाम्रो रिजल्टको कन्क्लुजन के हुनुभयो त कालीमाटीदेखि बल्खुसम्म चाहिँ घर एरियामा चाहिँ कहाँ पनि इनारमा पानी आउँछ भन्ने कन्क्लुजन आयो। त्यसरी के भयो, अलिकति रिलायबिलिटी आएन त्यसमा। तर त्यही कुरालाई हामीले चाहिँ अब रेक्टेङ्गुलर वेमा भन्न खोजेको कस्तो भन्दाखेरि सिस्टमेटिक भनेको कस्तो भन्दाखेरि त्यही कालीमाटीदेखि बल्खुसम्मका पहिला घरहरूलाई हामीले के गर्छौँ भन्दाखेरि नम्बरिङ गर्छौँ कि 1 2 3 4, पछि रियल रिसर्च गर्दा यसरी गर्ने, यसरी नम्बरिङ गर्छौँ। अनि नम्बरिङ गरिसकेपछि हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ हामीले कति स्याम्पल लिने हो। जस्तै मानौँ 100वटा हामीले चाहिँ स्याम्पल हाम्रो घर हाम्रो पपुलेसन छ भने हामीले 10वटा स्याम्पल चाहिएको छ भने चाहिँ टोटल यो 10वटा स्याम्पल चाहिएको छ यहाँ यो चाहिएको छ भने चाहिँ हामीले के डिफाइन गर्छौँ, के भनेको चाहिँ capital N divide by N हुन्छ। भनेको पपुलेसनलाई स्याम्पलले भाग गरेर के डिफाइन गरिन्छ। अब यहाँ 100 अपन 10 गर्दाखेरि 10 आयो भनेपछि त्यो गरिन्छ। अनि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ 10भन्दा पहिला चाहिँ सुरुमा 10भन्दा कम नम्बरको जहिले पनि यो फर्स्ट स्याम्पल सेलेक्सन गर्दाखेरि चाहिँ के भन्दा कमको लिन्छौँ। भनेको 10 आयो भने चाहिँ 10भन्दा कम नम्बरको कुनै एउटा ऱ्यान्डमली सेलेक्सन गर्छौँ घर नम्बर। त्यस पछाडि अनि अब यस पछाडिको कुन नम्बरको घर सिलेक्सन गर्ने, कुन नम्बरको इनार सिलेक्सन गर्ने भन्ने कुरा चाहिँ अब पछि के कति आयो 10 आयो भनेपछि 2 नम्बर पहिला ऱ्यान्डमली गरेका छौँ, 12 22 32 यसरी सेलेक्सन गर्ने मेथडहरू छन्। अब यसको बारेमा धेरै कुराहरू छ है, अब यहाँ सबै कुराहरू भनेर भ्याइँदैन। सो सिस्टमेटिक भनेको त्यो हो। त्यसले के भयो त भन्दाखेरि सिम्पल ऱ्यान्डम स्याम्पलिङ गर्दाखेरि के हुन्थ्यो भन्नुहुन्छ भने चाहिँ कुनै एकैतिरको मात्रै डाटा आउने, एकैतिरको मात्रै स्याम्पल पर्ने सम्भावना हुन्थ्यो भने। तर सिस्टमेटिक गर्दाखेरि यो बायस, यो यहाँ भएको डिफल्ट चाहिँ यसले चाहिँ के गर्ने भयो त भन्दाखेरि सल्भ गर्ने भयो। त्यही भएर सिस्टमेटिकको कन्सेप्ट आयो। र अर्को कुरा फेरि सिम्पल ऱ्यान्डम स्याम्पलिङ र सिस्टमेटिक स्याम्पलिङ दुइटै चाहिँ हाम्रो पपुलेसनको नेचर हुन्छ। फेरि पपुलेसनको नेचर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि पपुलेसन चाहिँ हाम्रो दुई किसिमको, एउटा होमोजेनियस पपुलेसन भन्ने हुन्छ, एउटा हेटेरोजेनस पपुलेसन भन्ने हुन्छ। भनेको एकै खालको पपुलेसन र डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब यो सिस्टमेटिक स्याम्पलिङ र सिम्पल ऱ्यान्डम स्याम्पलिङ चाहिँ हाम्रो यदि पपुलेसन चाहिँ होमोजेनियस छ भने मात्रै हामीले दुइटा लगाउन मिल्छ। एकदम इम्पोर्टेन्ट कुरा हो यो। रिसर्चमा तपाईँलाई एउटा सिम्पल ऱ्यान्डमलाई नै दुई तिनवटा लेक्चरमा पढाउनु पर्ने कुराहरू हो है। अब यहाँ सबै कुरा भनेर भ्याइँदैन। पछि रिसर्च गर्दाखेरि पनि तपाईँले भोलि फोर्थ इयरमा थेसिस गर्दाखेरि पनि सरले भाइभामा सोध्ने कुरा नै थियो, किन तपाईँले सिम्पल ऱ्यान्डम लाउनुभयो, किन तपाईँले सिस्टमेटिक लगाइयो, तपाईँको स्टडी एरिया के हो, तपाईँले के लगाउँदै हुनुहुन्छ, यस्ता कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अब यहाँ सबै कुरा भन्न सम्भव भएन। सो यति बुझ्नुहोस्, प्रोबाबिलिटी स्याम्पलिङभित्र सिम्पल ऱ्यान्डम स्याम्पलिङ र सिस्टमेटिक स्याम्पलिङ चाहिँ जब हाम्रो पपुलेसन चाहिँ होमोजेनियस छ भने चाहिँ त्यस्तो कन्डिसनमा मात्रै हामीले सिम्पल ऱ्यान्डम स्याम्पलिङ र सिस्टमेटिक लाउन सक्यौँ। र सिम्पल ऱ्यान्डम पछि सिस्टमेटिकको कन्सेप्ट किन आयो भन्दाखेरि सिम्पल ऱ्यान्डम गर्दाखेरि चाहिँ एकैतिरको मात्रै आउने चान्स हुनसक्छ, त्यसलाई हटाउनका लागि चाहिँ हामीले यसरी यो वेबाट, अब यसको पनि म्याथमेटिकल्ली डेरिभेसनै छ होइन, त्यो वेबाट हामीले चाहिँ के गर्छौँ त सिस्टमेटिकमा जान्छौँ भन्ने कुरा हो। अब अलिक धेरै भुलै गयो, के छ गफ सुन्दा निन्द्रा लाग्यो क्या? हिजो अस्ति डेरिभेसन पढाएको, थ्योरी पढाउँदा त म फेरि धेरै बोल्छु, छिटो बोल्छु।
छैन सर, त्यस्तो
हजुर।
छैन, निन्द्रा लाग्यो त।
यो चाहिने कुरा हो एकदम, पछि तपाईँलाई एकदम चाहिन्छ। तपाईँ अब एकाडेमिक रिसर्चमै लाग्नुभयो, भोलि प्रोफेसरै हुन्छु भनेर लाग्नुभयो, आर्टिकल लेख्छु भनेर लाग्नुभयो, यो त सबै कुरा चाहिन्छ। फोर्थ इयरमा नि अलिअलि गर्नुभएको छ होला, त्यही पनि नगरेको भए पनि मास्टर्समा त कम्पलसरी होला। अब सिस्टमेटिक भयो है, सिस्टमेटिक पछि चाहिँ अब अर्को हाम्रो चाहिँ अर्को पनि अरू पनि छ। अब जस्तै मैले अहिले भने नि, हाम्रो जब डाटा होमोजेनियस छ भने त्यस्तो बेला मात्रै सिम्पल ऱ्यान्डम र सिस्टमेटिक हुन्छ। अब सधैँभरि हाम्रो पपुलेसनको नेचर चाहिँ होमोजेनियस हुँदैन, एकै खालको हुँदैन, होइन? अब त्यस्तो बेला चाहिँ हामीले के गर्छौँ, अब डाटा हेटेरोजेनस आयो, हेटेरोजेनस आयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्ट्राटिफाइड स्याम्पलिङ भन्ने आउँछ है। स्ट्राटिफाइड स्टाटा डेभलप गरेर हामी जान्छौँ है। त्यसपछि क्लस्टर स्याम्पलिङ भन्ने आउँछ है। जब कस्तो बेलामा भन्दाखेरि जब हाम्रो पपुलेसन चाहिँ हेटेरोजेनस छ भने चाहिँ हामीले युज गरिन्छ स्ट्राटिफाइड, स्टाटा डेभलप गरेर गर्ने हो है। स्ट्राटिफाइड लेख्नुहोस् त, स्ट्राटिफाइड प्रोबाबिलिटी स्याम्पलिङ र क्लस्टर स्याम्पलिङ भन्ने छ। क्लस्टर स्याम्पलिङ अब के हुन्छ भन्दाखेरि चाहिँ हामीले अब जब हाम्रो चाहिँ पपुलेसन डिफ्रेन्ट डिफ्रेन्ट भयो, जस्तै मान्नुहोस् मैले त्रिचन्द्र मल्टिपल क्याम्पसका विद्यार्थीहरूको बारेमा मैले रिसर्च गर्न थालेँ, होइन? अब मैले चाहिँ अब सिम्पल ऱ्यान्डम स्याम्पलिङ लगाएँ, स्ट्राटिफाइड के अरे सिस्टमेटिक लगाएँ भने चाहिँ, ल सिम्पल ऱ्यान्डम लगाएँ भने अब त्रिचन्द्र मल्टिपल क्याम्पसमा ल साइन्सतिरको मात्रै मैले लिन खोजिरहेको छु भने अब त्यहाँनिर फिजिकल ग्रुप होलान्, पिएसएम पढ्ने होलान्, पिसिएम पढ्ने होलान्, बायो ग्रुपका जिएसएम होलान्, जियोलोजी पढ्ने होलान्, माइक्रोबायोलोजी होलान्, डिफ्रेन्ट सब्जेक्ट पढ्ने लगभग 15-20वटा सब्जेक्टहरू छन् त्यहाँ साइन्सभित्र। अनि मैले सिम्पल ऱ्यान्डम लगाएर मैले त्यहाँ गएर ऱ्यान्डमली डाटा लिन खोजेँ भने त फिजिक्स फिजिक्स फिजिक्सको मात्रै आउन सक्यो। बिएससीको स्कोप के छ भन्यो भने फिजिक्स वालालाई उसलाई इन्ट्रेस्ट लागेको छ, उसलाई चाहिँ फिजिक्स मनपर्छ अनि फिजिक्सको स्कोप बढिराखेर भने ओभरअल कन्क्लुजन बिएससीको स्कोप छ है भन्ने आउँछ, तर अरू सब्जेक्टको नहुन सक्छ, त्यहाँ फल्ट भयो। भनेपछि अब यसरी डाटा हाम्रो जब चाहिँ के भयो त भन्दाखेरि एकै खालको भएन, फिजिक्स पढ्ने छुट्टै, फिजिकल ग्रुप छुट्टै, बायो ग्रुप छुट्टै, यस्तो खालको रिसर्च गर्नु पऱ्यो भने अब यिनी दुइटा फेल हुने भयो। किनभने यिनी दुइटा त हामीले होमोजेनियसमा मात्र अब हाम्रो डाटा हेटेरोजेनस आयो। त्यस्तो बेला फेरि हामी कहाँ गइन्छ, स्ट्राटिफाइड र क्लस्टरमा गइन्छ। अब स्ट्राटिफाइड भनेको के हो त भन्दाखेरि चाहिँ खासमा चाहिँ जब हामीले चाहिँ पपुलेसन, हाम्रो पपुलेसन हुन्छ, हेर्नुहोस् है, पपुलेसन हुन्छ, यो पपुलेसनलाई चाहिँ हामीले के गरिन्छ भन्दाखेरि डिफ्रेन्ट, पहिला सुरुमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपमा डिभाइड गरिन्छ। हेर्नुहोस् है, डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपमा डिभाइड गरिन्छ। यो ग्रुपलाई चाहिँ स्ट्राटिफाइडमा स्टाटा भन्छ है। यसरी हाम्रो यो पपुलेसनलाई डिफ्रेन्ट डिफ्रेन्ट सब ग्रुपहरूमा डिभाइड गरिन्छ। जस्तै मानौँ अब फिजिक्स पढ्ने एउटा ग्रुपमा राखेला, जियोलोजी पढ्नेलाई एउटा ग्रुपमा राखेला, होइन, त्यसपछि म्याथ पढ्नेलाई एउटा ग्रुपमा राखेला, अब हाम्रो स्ट्याटिस्टिक्स सब्जेक्ट पढ्नेलाई एउटा ग्रुपमा राखेर, यस्तै अरू सब्जेक्टलाई पनि डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्ट बनाएर हामीले चाहिँ डिफ्रेन्ट ग्रुप बनाउँछौँ। र त्यो ग्रुप बनाउँदाखेरि ख्याल गर्नुपर्छ, के ख्याल गर्नुपर्छ भन्दाखेरि यो ग्रुपमा चाहिँ एकै नाचका हुनुपर्छ। जस्तो फिजिक्स पढ्ने मात्र राख्यो नि त्यो एउटै खालको भयो भनेको स्टाटा डेभलप गर्दा होमोजेनियस बनाइन्छ। यो ग्रुपहरूलाई चाहिँ स्ट्राटिफाइडमा स्टाटा भन्छ र स्टाटा डेभलप गर्दाखेरि जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ हामीले डाटा के अरे होमोजेनियस खालको बनाउनुपर्छ, भनेको लगभग एकै खालको र एउटा ग्रुप मान्नुपर्छ। अनि मानिसके पछाडि हामी के गर्छौँ त भन्दाखेरि चाहिँ त्यस पछाडि चाहिँ प्रत्येक अब यो यसरी ग्रुपमा डिभाइड गरिसकेपछि प्रत्येक स्टाटाबाट चाहिँ सिम्पल ऱ्यान्डम, फेरि ऐकै सिम्पल ऱ्यान्डम स्याम्पलिङ युज गरेर प्रत्येकबाट हामीले चाहिँ के गरिन्छ, यहाँबाट पनि स्याम्पल लिन्छ, यहाँबाट पनि स्याम्पल लिन्छ, यहाँबाट पनि स्याम्पल लिन्छ, यहाँबाट पनि स्याम्पल लिन्छ। यसरी गरेपछि के भयो त भन्दाखेरि प्रत्येकको इन्फर्मेसन यहाँ आउने भयो। फिजिकल ग्रुप पनि आयो, अरू डिफ्रेन्ट सब्जेक्टहरू सबैको के आउनु भयो त स्याम्पलको रूपमा आउने भयो र ओभरअल स्टडी गरेर होल बल्ल पपुलेसनलाई यसले कभर गर्न सक्यो क्या। यदि हामीले सिम्पल ऱ्यान्डम लगाएको भए ल गएर ऱ्यान्डमली तपाईँले सोद्धाखेरि जो भेटिन्छ त्यही सोध्नु भने सबै स्टार्टको पर्ने पनि चान्स हुन्छ, सबै म्याथको मात्र पर्ने पनि चान्स हुन्छ, सबैको पर्ने त हुँदैन। त्यसको लागि सबै परोस् भनेर हामीले चाहिँ स्टाटा यसरी डेभलप गरिन्छ, ग्रुप बनाइन्छ, पपुलेसनलाई सब ग्रुपमा डिभाइड गरिन्छ, स्ट्राटिफाइडमा यो ग्रुपलाई स्टाटा भनिन्छ, अनि स्टाटाभित्रबाट चाहिँ सिम्पल ऱ्यान्डम युज गरेर प्रत्येकबाट के गरिन्छ स्याम्पल लिएर यसरी हामीले चाहिँ रिसर्च कन्डक्ट गरिन्छ भन्ने कुरा छ। अब यसको बारेमा मात्रै सोध्यो भने पनि यी कुराहरू लेख्न सक्नु पऱ्यो तपाईँ है। अब यसको धेरै छ क्या, यो धेरै एकदम इम्पोर्टेन्ट पनि हो, धेरै पनि छ। अब तपाईँलाई थोरै मात्रै यहाँ अहिले सबै थोरै भन्दाखेरि फेरि बुझिन्न पनि होला, धेरै भन्यो भने आवश्यक पनि छैन यहाँ अहिले फेरि इक्जाममा धेरै आउँदैन। अब क्लस्टर भनेको फेरि के हो त भन्ने कुरा आउला होइन। अब क्लस्टर चाहिँ अलिकति ठुलो ठुलो रिजनहरूमा युज गरिन्छ, जस्तै नेपालभरिको रिसर्च गर्न मन लाग्यो भने अब डिफ्रेन्ट डिफ्रेन्ट अब तपाईँले चाहिँ के भन्छ अरे यो प्रदेश अनुसार छुट्याएर अनि त्यसभित्र गएर त्यसरी गर्ने कुरा छ। अनि अर्को पनि एउटा छ पिपिएस स्याम्पलिङ भनेर लेख्नुहोस् त, पिपिएस स्याम्पलिङ भनेर लेख्नुहोस्, पपुलेसन पर्पस पिपिएस स्याम्पलिङ। ल यति पाँचवटा चाहिँ तपाईँले चाहिँ प्रोबाबिलिटी स्याम्पलिङहरू यति चाहिँ तपाईँले कम्तीमा चाहिँ तपाईँले सम्झिनु होला है। ल, अब यसको फाइदा चाहिँ के छ, प्रोबाबिलिटी स्याम्पलिङको चाहिँ फाइदा के छ होइन भन्ने कुराहरू पनि यहाँ हामीले इन्क्लुड गरौँ थोरै। डिफिनेसन भयो, टाइप्स भयो है। अब एडभान्टेज के छ त? एडभान्टेज लेख्नुहोस् पहिलो। अब पहिलो कुरा त हामीले साइन्टिफिक वेमा गर्छौँ, बायस कम हुन्छ भनिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ नन प्रोबाबिलिटी स्याम्पलिङ भन्दा यो चाहिँ अलिकति रिलायबल हुन्छ, एकुरेट हुन्छ। So more reliable and accurate हुन्छ, एकुरेट हुन्छ। त्यसपछि नम्बर 2 मा लेख्नुहोस्, यसले चाहिँ स्याम्पलिङ बायसलाई कम गर्छ, रिड्युस स्याम्पलिङ बायस है। त्यस पछाडि गएर नम्बर 3 मा के हुन्छ भन्दाखेरि रिजल्ट चाहिँ results can be generalize to the population, to the population. ल, यो लेख्नुहोस्। अब यसको डिसएडभान्टेज के हो त? डिसएडभान्टेज के हो त? डिसएडभान्टेज के हो त? डिसएडभान्टेज है। अब यो सबै गर्नु पर्यो नि त, स्टार्टअप बनाउनु पर्यो, ग्रुप बनाउनु पर्यो, के के भनेको छौँ नि हामीले। त्यसले गर्दा के हुन्छ, टाइम धेरै लाग्ने भयो, टाइम कन्ज्युम गर्ने भयो होइन, समय धेरै लाग्ने भयो। के हुन्छ, यसु एमएनआइएनजी होइन, टाइम कन्ज्युमिङ हुन्छ। अर्को के हुन्छ, अब लार्ज पपुलेसनमा गर्न पर्यो भने त हामीलाई पैसा पनि त धेरै लाग्ने भयो नि होइन। सो एक्सपेन्सिभ हुने भयो, महँगो पर्ने भयो, मेन पावर पनि धेरै चाहिने भयो होइन, एक्सपेन्सिभ इन लार्ज पपुलेसन। ल, यसरी हामीले चाहिँ यो यति गर्नुहोस्, प्रोबाबिलिटी स्याम्पलिङको बारेमा भयो। अब नन प्रोबाबिलिटी स्याम्पलिङ भनेको के हो, यसको पनि टाइप्स, एडभान्टेज, डिसएडभान्टेज यस्तै लेखी हुन्छ है। ल, non probability sampling is a sampling method in which every individual does not है त, does not have an equal chance of being selected भने पनि भयो, being selected, selection. के छ तपाईँहरू मिलाउनु भएको छैन नि, देखिया छ? मेसेज गर्नुभएको
मेथड इन which पछाडि के हो सर?
छ सर, छ मजाले छ।
हजुर,
Sampling method in which.
Sampling method in which every EVERY होइन, every individual does not have an equal chance of being selected होइन, selected. अनि selection depends on the researcher researchers judgment or convenience. अब जस्तै अब हामीले अब एउटा रिसर्चर भयो, एउटा जजमेन्ट भयो, अरू जस्तै चोरको ग्याङ पत्ता लगाउनु भने एउटा एउटालाई कन्भिन्स गरेर बिस्तारै अरू अरू पनि पत्ता लगाउने क्या होइन। अब त्यो भनेको चाहिँ अब स्नोबल स्याम्पलिङमा बढी हुन्छ। So types of non probability sampling भनेर लेख्नुहोस् त। Types of non probability sampling, types of non probability sampling, types of non probability sampling. Number 1, पहिलो सुरुमा मैले अघि भनेकै भनौँ, के अरे के भनेको थिएँ अरे, स्नोबल स्याम्पलिङ होइन, स्नोबल स्याम्पलिङ एउटा यो भयो। अनि जस्तै अब स्मोकर हेबिटको बारेमा रिसर्च गर्न मन लाग्यो तपाईँलाई भने अब स्मोकर हेबिटको रिसर्च, अब चुरोट खान्छस् तैँले भनेर बाटामा गएर सोधेर त त्यसरी थाहा हुन्न। अनि चुरोट खाने एउटा मान्छेलाई भेटायो भने अब तिनीहरूको सर्कल हुन्छ नि त होइन। अनि एउटालाई सोध्यो भने अँ यसले चुरोट खान्छ, अर्को साथीले अर्को साथी यसले खान्छ भन्ने, त्यसरी एउटा हामीले चाहिँ निकाल्न सक्छौँ होइन। अनि चोरको ग्याङ पत्ता लगाउने कुराहरू होला होइन। त्यस्तै ड्रग्सहरूको केसहरू यस्तो यस्तो स्टडी गर्नु मन लाग्यो पऱ्यो भने चाहिँ त्यस्तो बेला चाहिँ हामीले यसरी यो स्नोबल स्याम्पलिङ चाहिँ बढी हामीले युज गर्छौँ। Participant, existing participant helps the identify the new participant होइन। एउटा हामीले पत्ता लगायो भने अब त्यसबाट अरू अरू पत्ता लगाउँदै जाने कि, त्यो भनेको स्नोबल स्याम्पलिङ हो है। अब यो सोसल साइन्सतिर अलिक बढी युज हुन्छ। अब मैले भनेको इक्जाम्पल त्यस्ता केसहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो बढी हुन्छ। जस्तै अब हामीले अब जस्तै अब अहिले भर्खर चुनाव पनि भयो होइन, भित्रभित्र अब चुनावमा कसले कसलाई भोट हाल्ने भन्ने बाहिर त मान्छेले भन्दै हिँड्दैन नि त। अब जस्तै अब तपाईँको परिवार छ, तपाईँको परिवार छ भने अब तपाईँको सर्कलमा कसलाई भोट हाल्ने भनेर पत्ता लगाउनु पर्यो, खोज्नु पऱ्यो भने त्यसरी पनि गर्न सकिन्छ। त्योभन्दा बढी इफेक्टिभ चाहिँ धेरै जस्तो चाहिँ त्यस्तै चोरहरू पत्ता लगाउने त्यस्तो त्यस्तो केसहरूमा चाहिँ स्नोबल स्याम्पलिङ बढी युज हुन्छ। सो कोटा स्याम्पलिङ भन्ने छ अर्को फेरि है, कोटा स्याम्पलिङ भन्ने छ। अब यो कोटा स्याम्पलिङ भनेको कस्तो हो भन्दाखेरि चाहिँ जस्तो ठ्याक्कै मलाई युज गरेको छैन यसको पनि मैले, जस्तै ठ्याक्कै कोटा फिक्स गरेर हामीले चाहिँ स्याम्पलहरू सेलेक्सन गर्ने टाइपको हो है। अब अर्को भनेको पर्पोजिभ भन्ने छ अर्को। अब पर्पोजिभ भन्ने छ, जस्तै पर्पोजिभ भनेको कस्तो भन्दाखेरि रिसर्चरले चाहिँ स्पेसिफिक इन्डिभिजुअललाई कुनै पर्पोजका लागि चाहिँ रिसर्चरले सेलेक्ट गर्ने, उसको आवश्यकता अनुसार उसले सेलेक्सन गर्ने है। अब उसले के टपिकमा रिसर्च गर्दैछ, आफ्नो अब्जेक्टिभ के हो त्यो अनुसारले आफूलाई चाहिएको चाहिँ मान्छे चाहिँ सिलेक्सन गर्ने, त्यसलाई भन्छ हामीले के भन्छ भन्दाखेरि चाहिँ पर्पोजिभ भनेर भन्छौँ है। स्याम्पलिङ। अब अर्को भनेको कन्भिनियन्स, अर्को भनेको कन्भिनियन्स स्याम्पलिङ। अब यी कुराहरूमा एकदम रिसर्च इथिक्सको कुराहरू एकदम इम्पोर्टेन्ट हुन्छ होइन। अब अझै अझै यता बायो स्टार्टतिर जाने हो भने जस्तै अब हामीले सबै विभिन्न किसिमको भ्याक्सिनहरूको बेलामा जस्तै अब भ्याक्सिनहरू चाहिँ आएको छ भर्खरै होइन, अब त्यसको इफेक्टिभनेस गर्नु पऱ्यो, त्यस्तो त्यस्तो बेलामा चाहिँ एकदम यो कुराहरू चाहिँ आउँछ। कसको साउन्ड चाहिँ अलि आइरहेको छ, अफ गर्नुहोस् त। कन्भिनियन्स स्याम्पलिङ भनेर है। ल अब यसको एडभान्टेज के छ, डिसएडभान्टेज के छ? अब एडभान्टेज त तपाईँले लेख्न सकिहाल्नुहुन्छ। एडभान्टेज के के हो त? सजिलो छ, छिटो एन्सर, छिटो हामीले स्याम्पल लिएर छिटो रिजल्ट निकाल्न सकिन्छ। यसमा चाहिँ सजिलो पनि छ, easy and quick to use, quick to use है, सजिलो छ, छिटो युज गर्न सकिन्छ। दोस्रो कस्टली पनि हाम्रो कम छ, प्रोबाबिलिटी स्याम्पलिङभन्दा कस्टली कम पर्छ, लेस कस्टली होइन। त्यस पछाडि गएर यो जब चाहिँ हाम्रो चाहिँ जब हामीले रिसर्च गर्दाखेरि चाहिँ हाम्रो पपुलेसन के अरे हाम्रो चाहिँ पपुलेसन अलिकति डिफिकल्ट खालको छ भने त्यस्तो केसमा हामीले प्रोबाबिलिटी स्याम्पलिङ लाउन सक्दैनौँ। त्यतिखेर चाहिँ हामीले जेनरली नन प्रोबाबिलिटी स्याम्पलिङ, जस्तै चोर पत्ता लगाउने केसमा पपुलेसन कसरी डिफाइन गर्नु गाह्रो हुन्छ नि त, हो त्यस्तो बेला चाहिँ स्नोबल लाउनु पर्यो। त्यो भनेको नन प्रोबाबिलिटी इफेक्टिभ भयो भनेपछि अर्को एडभान्टेज चाहिँ के भयो त भन्दाखेरि चाहिँ useful when population is difficult to access हैन। अब यसको डिसएडभान्टेज भनेको के हो त भन्दाखेरि अब मान्छेले जो अब रिसर्चरले कति कुराहरूमा रिसर्चर आफैले सेलेक्सन गर्ने भनेको छ होइन, भनेपछि बायस यसमा के हुन्छ त भन्दाखेरि अलिकति धेरै हुन्छ, बायस आउँछ। डिसएडभान्टेज चाहिँ के छ त भन्दाखेरि चाहिँ यो चाहिँ high chance of bias, bias हुने चान्स एकदम हुन्छ, हाई चान्स अफ बायस है, हाई चान्स अफ बायस। अर्को भनेको चाहिँ हाम्रो अब त्यही हो, अब कुनै कुनै केसमा त के हुन्छ भन्दाखेरि त हामीले स्याम्पलिङ भनेको त होल पपुलेसनलाई रिप्रेजेन्ट हुने खालले हुने तरिकाले स्याम्पलिङ लिने हो, तर नन प्रोबाबिलिटी स्याम्पलिङ लाउँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ त्यो होल पपुलेसनलाई रिप्रेजेन्ट नगर्न पनि सक्छ के। So results may not भनौँ न, result may not represent रिप्रेजेन्ट के भन्नु the whole participant, whole participant भने होल पपुलेसन भनौँ, होल पपुलेसन एकुरेसी के भन्ने के आउँछ होल, यही नै ठिक होला। ल, होल पपुलेसनलाई रिप्रेजेन्ट गर्ने खालको एकुरेट रिजल्ट नआउनु पनि सक्छ, किनभने बायस रिजल्ट आउनु सक्छ कुनै, त्यस्तो हुन्छ है। ल यति भयो, यहाँ धेरै भनियो, यसमा धेरै भयो है। अब यहाँ सिम्पल ऱ्यान्डम स्याम्पलिङको बारेमा सोधेको छ, के छ फेरि सिम्पल ऱ्यान्डम स्याम्पलिङ भन्यो भने फेरि अब त्यसमा विथ रिप्लेसमेन्ट विथआउट रिप्लेसमेन्टका कुराहरू आउँछन्। मेन कुरा मैले भनिसकेँ, सिम्पल ऱ्यान्डम स्याम्पलिङ कस्तो बेला लगाउने अरे, जब हाम्रो पपुलेसन के छ त, होमोजेनियस छ भने मात्रै हामीले लगाउन सक्यो एउटा कुरा सिम्पल ऱ्यान्डम स्याम्पलिङ। यो दुई किसिमको हुन्छ, एउटा simple random sampling with replacement, अर्को simple random sampling without replacement. Disadvantage advantage पढे हुन्छ। यसको मैले नोट पठाइदिन्छु, त्यहाँबाट लेख्नुहोस् ल, सकिन्छ होला है। अब यसको धेरै लेख्नु थाल्यो भने झन् टाइम पनि धेरै जान्छ, त्यतापट्टि म गइनँ। यहाँ अर्को भनेको छ सिस्टमेटिक ऱ्यान्डम स्याम्पलिङ अरे। सिस्टमेटिक स्याम्पलिङको बारेमा त मैले अघि भनिसकेँ, हामीले के गर्छौँ पपुलेसनलाई डिफ्रेन्ट डिफ्रेन्ट नै, सिस्टमेटिक भनेको हामीले पहिला नम्बरिङ गर्छौँ, के डिफाइन गरेर गर्छौँ, यसको नोट पठाइदिन्छु, त्यहाँबाट पढ्नुहोस् है। मैले अघि कालीमाटीदेखिको इक्जाम्पल भनेको थिएँ नि, त्यही हो। सिम्पल ऱ्यान्डम आइहाल्यो। क्राइटेरिया अफ गुड एस्टिमेटर भनेको छ। क्राइटेरिया अफ गुड एस्टिमेटर भनेको त हामीले अस्ति पढेको के के अरे भन्नुहोस् त, चारवटा पोइन्ट के के थियो भन्नुहोस् त, बिर्सिसक्नुभयो क्या? क्राइटेरिया अफ गुड एस्टिमेटर भनेको एक्सक्युज मीको CUSE भनेर सम्झेको के के थियो? कन्सिस्टेन्सी,
कन्सिस्टेन्सी,
सफिसियन्सी, इफिसियन्सी है।
सक्सेस,
यसको पनि सर्ट सर्ट डिफिनेसन सहितको एउटा नोट पठाइदिन्छु, त्यहाँबाट तपाईँले कपी गरेर पढ्ने ल है। अब यसको लेखाइनँ मैले। अब अब्जेक्टिभ अफ स्याम्पलिङ भनेको छ, स्याम्पलिङको अब्जेक्टिभ के हो, स्याम्पलिङ किन गरिन्छ ल भन्नुहोस्। अब्जेक्टिभ अफ स्याम्पलिङ भनेको के हो भन्नुहोस् त ल। यो त म धेरै बोल्नै पर्दैन, तपाईँले गेस गरेर पनि मिलाउनुहुन्छ कि ल भन्नु त, भन्नुहोस् न, बस्नु गेस गरे पनि मिल्छ के। किन गरिन्छ स्याम्पलिङ? समयलाई बचाउन, टु सेभ टाइम होइन र, समय बच्छ। होल पपुलेसनको स्टडी गर्दाखेरि हाम्रो टाइमली कस्टली सबै महँगो पर्छ, स्याम्पलिङ गरेर थोरै डाटा लिएर त्यसबाट हामीले गर्न सक्यो, समय बच्छ, कस्ट बढ्नु के हुन्छ, to reduce the cost, cost लेख्ने रिड्युस the cost होइन। अनि त्यसपछि टाइम बच्ने भयो, डाटा छिटो लिने भयो होइन। अर्को के हुन्छ भन्नुहोस् त ल, एकुरेट रिजल्ट पनि निकाल्न सजिलो हुने भयो, to obtain accurate results होइन। त्यस पछाडि के हुने भयो त, जब हाम्रो पपुलेसन धेरै हुन्छ, लार्ज हुन्छ, त्यस्तो बेला हामीलाई के हुने भयो, स्याम्पलिङ गरेपछि सजिलो हुने भयो, to study large population, large population हामीले इजिली स्टडी गर्न सकिने भयो होइन। अर्को के हुन्छ त, पाँचवटा पोइन्ट लेखौँ न त, भन्नुहोस् त।
टु रिड्युस इरर हुन्छ हुँदैन?
इररलाई पनि कम गर्न त सकिन्छ, त्यो पनि हुन्छ, इररलाई पनि कम हुने भयो हो। अरू अन्तिममा के हुन्छ, हामीले रिसर्च गरिसकेपछि अन्तिममा तपाईँले फोर्थ इयरमा त्यो थेसिस गरेपछि तपाईँले सुरुमा इन्ट्रोडक्सन, ब्याकग्राउन्ड, रिसर्च मेथोलोजी अनि एनालाइसिस गरेर अन्तिममा के गर्नुभएको थियो, कन्क्लुजन होइन लेख्नुहुन्थ्यो नि। भनेपछि के गर्नु पऱ्यो, to draw conclusion about population. तपाईँले एसपिएसएस सिक्नुभयो कि सिक्नु भएन ब्याचलरमा? बिबिएस त सिकायो कि सिकाउँदैन? मास्टर्समा पढाउँछ चाहिन्छ तपाईँलाई थेसिस गर्दाखेरि। एसपिएसएस भन्ने सिक्नुभयो कसैले सुन्नुभयो?
No sir.
ल यति चारवटा, यति पाँचवटा पोइन्टहरू चाहिँ तपाईँले सम्झिनुहोस् ल। तपाईँले अहिलेबाट यसो ल्यापटप छ भने एसपिएसएस सिक्दै हुँदा एसपिएसएस सिक्नुहोस्, तपाईँलाई पछि थेसिस गर्दा अलिक सजिलो हुन्छ। अब्जेक्टिभ यही हो है। अब स्याम्पलिङ इरर भनेर भनेको छ ल, के हो स्याम्पलिङ इरर भनेको के हो? भन्नुहोस् त।
स्याम्पल सिलेक्सन गर्दाखेरि हुने इरर हो। यसको पनि नोट पठाइदिन्छु, त्यहाँबाट पढ्नुहोस् ल। अनि स्ट्राटिफाइड ऱ्यान्डम स्याम्पलिङ भनेको छ, अब हामी अघि कुरा गरिसक्यौँ। क्लस्टर स्याम्पलिङको कुरा पनि भइहाल्यो, स्याम्पलिङ डिस्ट्रिब्युसन आइहाल्यो, अनि स्याम्पलिङ टेक्निक्सको कुरा आयो। अब इम्पोर्टेन्स अफ स्याम्पल साइज भन्यो भने पनि त्यही नै हो, त्यही टाइमलाई घटाउने भयो, थोरै स्याम्पल लिन सजिलो हुने भयो, कुनै स्पेसिफिक एरियाको स्टडी गर्न हुने भयो। मैले यसको नोट पनि पठाइदिन्छु, त्यहाँबाट एकचोटि पढ्नु ल है। र अब यसमा अब थ्योरीमा अब यहाँ एउटा एउटा सोधे, तर यो खासमा चाहिँ यो एकै दिन पढाएर भ्याइँदैन कि। अब जस्तै अब सिम्पल ऱ्यान्डमलाई एक दिन, स्ट्राटिफाइड एक दिन पनि अझ पुग्दैन, त्यसरी पढाउनु पर्ने हो। अब यसको सर्ट सर्ट नोटहरू म पठाइदिन्छु, अहिले इक्जाममा ट्याक्कै यति पढ्ने पुगिहाल्छ है। थ्योरी त्यति गाह्रो छैन, त्यही पनि कहिलेकाहीँ 3 मार्क्समा सोध्दो रहेछ। ग्रुप सीको लास्टमा राइट the short notes भनेर सोध्दो रहेछ, न त थ्योरी त्यति नसोधेको भएर म त्यति धेरै फोकस गरिनँ। डिटेलमा थ्योरी पढ्न मन लाग्यो भने पछि रिसर्च थर्ड सेममा गएपछि हामी पढाउँ है त। ल यो सँगै हाम्रो क्लास पनि सकियो, यो च्याप्टर पनि सकियो। ल केही छ यसमा भन्नुपर्ने?
भोलि कुन च्याप्टर हुन्छ सर?
ल अब मैले भोलि भन्छु, भोलि अब हाम्रो चाहिँ हो कि च्याप्टर हामी 1मा जान्छौँ होइन कि हामी 5मा जान्छौँ है। कहाँ जाने यसो तपाईँले पनि भन्नुहोस्। 5बाट लगभग 20 मार्क्सको क्वेसन आउँछ, 15 प्लस 5, कम्तीमा 10 दिन लाग्छ। यो पढेर यसमा जाने अथवा यो सकेर यसमा जाने अथवा यो सकेर यसमा आउने, एउटा हुन्छ।
वानबाट कति आउँछ र सर?
1बाट त्यही एउटा क्वेसन आउला, खै एउटा आउँछ दुइटा आउँछ है। र यसबाट चाहिँ एउटा
फाइभ जाउँ न सर, त्यसो भए। फाइभ।
फाइभ जाम सर,
फाइभ पढौँ सर, फाइभ
बेस्ट होला।
फाइभ अहिले इन्टरनल एक्जाम हुने बेलामा हेल्प हुन्छ।
अब सबैजना इन्टरनल।
ल 5बाटै सुरु हुन्छ होला जहाँसम्म। ल आज त्यति गरौँ।
हजुर, भोलि फाइभमा जाऊँ।